के साह्रो धुलो हो यतातिर त। छ्या साथी हो, भूकम्प आएपछि त बारपाक त पुरै बजार भएछ के। ओइ ब्रेक फेल। त्यो 72 सालमा आएको थियो नि भूकम्प ठुलो, त्यसको केन्द्रबिन्दु नै बारपाक भएर गएको थियो नि त। मेरो बाइकमा नआओस्, मेरो बाइकमा नआओस्, मेरो बाइकमा नआओस्। साथीहरू पाप भइरह क्या, के को पाप भयो भन्दाखेरि सबको सामान मैले बोक्नु परिरह। मैले त रिङ्गटो बोलाइरह बाइक देखेर है, बाइक यत्रो छ, ब्याग यति धेरै छ, अनि म त सानी देखिरहेको छु, यत्रो देखिरहेको छु। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video. आज चाहिँ हामी राइड जान लाग्दैछौँ, राइड गोर्खा जान लागेको है। अनि हामी तिनजना जान लाग्दैछौँ, एनएक्स दाई, म र श्रद्धा, उसको नाम चाहिँ भन्न अलिक कन्फ्युज हुन्छ। अनि मैले चाहिँ एमटी चलाउनु लागेको, दाइले एनके 450 र अनि शारदाले एनके 250 चलाउनु लागिरहेको छ। अब हामी चाहिँ राइड स्टार्ट हुने बेला भइसक्यो, दाइ खाजा खाँदै हुनुहुन्छ, मैले चाहिँ खाइसकेँ। अब हामी चाहिँ यहाँबाट निस्किन्छ। साथीहरू, अनि अहिले चाहिँ हामी क्याफेबाट निस्केर पनि जान लाग्दैछौँ है, सीतापाइलाको बाटो हुँदै जान्छौँ। मैले डट हेलमेट लगाएको कति गाह्रो गाह्रो भइरहेको क्या बोल्नलाई। दाइ यहाँ हुनुहुन्छ, शारदा त्यहाँ छ। अब हामी यहाँ निस्क्यौँ है त। हामी चाहिँ फर्स्टमा पेट्रोल राख्छौँ है। अनि अब चाहिँ हामी यहाँबाट मेरो माइकको लागि डबल टेप लगाएर राख्दैछौँ है। अब राख्ने ठाउँै मिलेन क्या, डट हेलमेट लगाएर आएको गाह्रो भयो। अब हामी जाँदैछौँ गोर्खा। सीतापाइलाको बाटो हुँदै हामी पहिला धार्के निस्किन्छौँ। किन हो र बाटो नआउने? हुन्छ त, मेरो मर्जी, मेरो मर्जी। पसिना पसिना भइसक्यो, यति धेरै गर्मी छ नि मामा, खपिसाध्य छैन। अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ है। बब्बाल मजा आउनेवाला छ साथीहरू हाम्रो राइडमा है। शारदा, म, दाइ जान लाग्दैछौँ, तिनजना मात्रै। अनि साथीहरू यो मेन रोडभन्दा चाहिँ यो बाटो अलिक सजिलो पनि छ अनि सफा छ, अलिक धुलो कम उठ्छ नि त। उतातिर जाम पनि टन्नै हुन्छ नि त, अनि यहाँबाट चाहिँ जाम अलिक कम हुन्छ अनि अलिक शान्त जस्तो लाग्छ क्या, शीतल छ यताबाट। अनि त्यही भएर हामी यताबाट आएको। यहाँबाट चाहिँ सिधै धार्के निस्किन्छ। तपाईँहरूलाई पनि थाहा छ छैन यो बाटो आउनु भएको छ कि छैन, एकचोटि आउन सक्नुहुन्छ यताबाट। तपाईँहरू पनि यो बाटो आउनु भएको छैन भने सीतापाइलाबाट छिरेर धार्के निस्किन्छ, लोकेसनमा पनि देखाउँछ, त्यो सर्च गरेर। धेरै जसोलाई त यही बाटो मनपर्छ नि। मेरो साथीहरू पनि नयाँ नयाँ जो पनि आउनुहुन्छ म यतैबाट लिएर आउँछु क्या, अनि सबैजनालाई मन परिरहेको हुन्छ यो बाटो। मलाई पनि MT 450 किन्ने ठुलो रहर छ है। यहाँ चाहिँ अहिलेसम्म पनि बाटो बनेको रहेनछ है, धुलै धुलो छ क्या। खुट्टा चाहिँ किन झारे खै मैले, खुट्टा भेट्ने ओर्ने होइन। यता चाहिँ बाटो बन्दैछ है साथीहरू। अनि यहाँ थोरै चाहिँ अफ रोड छ, अस्ति आउँदा पनि पहिल्यैदेखि नै यति चाहिँ बाटो यहाँदेखि अलि तलसम्म चाहिँ बाटो बनाउँदै हुनुहुन्छ, बनिसकेको छैन, धेरै छैन, अफ रोड थोरै मात्रै हो यो बाटोमा चाहिँ। अनि त्यति धेरै गाडीहरू नि हिँड्दैन क्या यहाँ, अनि त्यही भएर अलिक खाली खाली नै हुन्छ, त्यति धेरै टाइम पनि लाग्दैन धार्के पुग्नलाई। यतातिरको यो बाटोहरू पनि सबै अहिले भर्खर पिच हुँदै गरे हो क्या। अलि अगाडितिर चाहिँ यतातिर पनि सबै कच्ची थियो, अनि भर्खर भर्खर बन्यो हो यो बाटो। साथीहरू अनि अहिले हामी चाहिँ धार्के आइपुग्यौँ है। अनि डट हेलमेट लगाएर आएको पुरै यस्तो यस्तो सब रातो भइसक्यो। अनि मलाई त पुरै इरिटेट भएको जस्तो कस्तो कस्तो भएर अनि एकछिन रोकेर रेस्ट गरेको है। हेलमेटले यस्तो यस्तो ठेलिरहेको छ अनि गगल्सले पुरै रातो भइसक्यो। हामीले चाहिँ धार्केमा एकछिन रेस्ट गऱ्यौँ है। अनि त्यसपछि अब हामी यहाँबाट निस्किने बेला हुन लागिसक्यो। अनि साथीको चाहिँ बाइकको टायर पङ्चर भएको रहेछ। अनि साथीहरू पाप भइरह क्या, के को पाप भयो भन्दाखेरि सबको सामान मैले बोक्नु परिरह। त्यो दाइको बाइकको सामान पनि हेर्नु यहाँ यसरी हालेको छन्। अनि बाइकै यति ठुलो छ, मा बल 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 बाइकमा बसेर अटेछु। मैले त रिङ्गटो बोलाइरह बाइक देखेर है। बाइक यत्रो छ, ब्याग यति धेरै छ, अनि म त सानी देखिरहेको छु, यत्रो देखिरहेको छु। अब हामी मस्तसँग गोर्खा जान्छौँ, गोर्खा गएर रमाइलो गर्छौँ एक दुई दिन, अनि फर्केर आउँछौँ। तर जान सकिन्छ जस्तो लागेन क्या मलाई यो डट हेलमेट लगाएर के गर्ने हो। मलाई हेलमेट कसरी गिफ्ट दिनु पऱ्यो बाटोतिर कोही हुनुहुन्छ भने। हामी चाहिँ एकछिन धार्केमा बस्यौँ। अनि शारदाको चाहिँ बाइक पङ्चर भयो, अब हावा गएको त पङ्चर त भएको होला नि होइन। अनि हामी चाहिँ अहिले धार्के निस्किसक्यौँ है। अब धार्के मेन रोड निस्केपछि त यतिको धुलो फोहोर त हुने कुरा भइहाल्यो। हामी मेन रोडबाट किन नआएको थाहा हामी चाहिँ अहिले मलेखु आइपुग्यौँ। अब खाना खाएर मात्रै निस्किने, भोक लाग्यो बेसरी आयो मम्मा, रिङ्गाटो लाग्यो, हात त पुरै रातो हो। मम्मा। साथीहरू, अनि हामीले चाहिँ मलेखुमा आएर खाना पनि खाइसक्यौँ अनि एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। निस्किनुभन्दा अगाडि शारदाको बाइक चाहिँ बाइकमा अप्ठ्यारो अप्ठ्यारो भएर दाइले मिलाइदिन लाउँदै हुनुहुन्छ। अनि मेरो त केही प्रब्लम छैन, मलाई त मस्ती भइरहेछ, मजा आइरहेछ, आनन्द आइरहेछ। मेरो बाइकमा नबस, मेरो बाइकमा नबस, मेरो बाइकमा नबस, बुझ्यौ नि, मेरोमा नबस। अर्काको बाइकमा त्यसरी बस्न पाइन्छ जबरजस्ती। ल साथीहरू, अब हामी चाहिँ यहाँ होटलबाट निस्किन लागेको है। बाइक बब्बाल देखिरहेको छ, वाह तिनैजनाको। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ हतार गरी गरी, किनकि जहिले हामी पुग्ने बेला ढिला हुन्छ नि त, त्यही भएर। हामी चाहिँ अहिले मलेखुबाट निस्किसक्यौँ अनि मुगलिनसम्म जान्छौँ पहिला, अनि मुगलिन पछि कताबाट जाने हो चाहिँ मलाई बाटो राम्रोसँग थाहा छैन, त्यहाँ गएर बाटो हेर्नुपर्ने हुन्छ। दाइलाई थाहा होला सायद। लोकेसन हेर्दै जान्छौँ हामी, हामीलाई कुनै पनि बाटो कहीँको पनि राम्रोसँग कसैलाई पनि थाहा छैन, अनि त्यहाँ गएर लोकेसन हेरेर जाने भन्ने कुरा गर्दैछौँ। अनि खाना खाएपछि चाहिँ हिँड्न कस्तो निद्रा लाउँछ क्या। अहिले धेरै जसो म त बिहानमा खानै खाँदिनँ थिएँ होइन, अनि आज चाहिँ अहिले खाना खाइदिएको क्या, लास्टै निद्रा लागिरहेको छ क्या, लास्टै निद्रा लागिरहेको छ। अनि गर्मी भएर पनि हो नि होइन, गर्मी नभएको भए त त्यस्तो बेसी हुँदैन थियो। लास्टै गर्मी छ क्या, पोलेर पिचले पोलेर खतरा खतरा हुने बेला भइसक्यो म त। के साह्रो धुलो हो यतातिर त, छ्या। हामी कुरिन्टार आइसक्यौँ है, लास्टै गर्मी र घाम धुलो भएर मलाई त केही बोल्न पनि मन लाग्दैन है, लास्ट गाह्रो भएको जस्तो भइसक्यो। अनि त्यहाँमाथि फेरि लास्टै घाँटी दुख्ने। मनकामना मन्दिर आइपुग्यो। मनकामना मन्दिर पनि गोर्खामै पर्छ नि साथीहरू, थाहा छ थाहा छैन? गोर्खा मनकामना भनेको सुन्नु ह साथीहरू। अहिले चाहिँ हामी मुगलिन आइपुग्यौँ है। अब मुगलिनबाट कति किलोमिटर छ अरे जम्मा? 32 किलोमिटर कति मात्रै देखाइरहेको छ गोर्खा आइपुग्नलाई चाहिँ। अनि त्यहाँबाट हामी आज बारपाकसम्म पुग्ने भनेको, हेरौँ पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। अनि यहाँ एकछिन रोकेर फोटो भिडियो खिच्यौँ। हामीले चाहिँ एकछिन रोक्यौँ है, अनि जान लागेको, रोक्दै रोक्दै बिस्तारै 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 गइरहेको छौँ है हामी चाहिँ। ओहो कस्तो टाउको दुखेको नि त, लास्टै टाउको दुख्न थाल्यो नि त मलाई त, के भएर हो यस्तो। बेला बेलामा माइकै गइरहेको छ क्या मेरो त, के भयो के भयो प्रब्लम भइरहेको, माइक आफै अफ हुने हो ल त, लास्टै टाउको दुख्यो मलाई त यार। हामी चाहिँ मुगलिन काटेर अलि अगाडि आयौँ है। यहाँ चाहिँ ट्राफिक चेकिङ छ जस्तो छ, हामीलाई रोक्नुहुन्छ कि रोक्नुहुन्न थाहा छैन, गाडीवालालाई मात्रै हो कि खै के चेकिङ हो, गाडीवालालाई मात्रै रोक्नु भएको रहेछ हामीलाई होइन। साथीहरू हामी चाहिँ आबु खैरेनी आइपुग्यौँ। अब यहाँबाट 28 किलोमिटर छ गोर्खा चाहिँ होइन, अनि पोखरा गयो भने 84 ए, पोखरा जाने हो क्या अरे। ल हामी चाहिँ अब गोर्खा प्रवेश गरिसक्यौँ साथीहरू हामी चाहिँ। वाह क्या मजा, गोर्खामा यहाँहरूलाई स्वागत छ। Thank you so much. First time हो मेरो यो बाटो चाहिँ। बसु सुरेश बाग्ले स्पेन टिकट, सुरेश बाग्ले ए उहाँ काठमाडौँमा हस्पिटल नै छ नि सुरेश बाग्ले हस्पिटलको भवनको नाम चाहिँ देखाएको थिएँ मैले टिचिङभित्र। अहिले यता आएपछि चाहिँ बरु अलि शान्त शीतल छ, आनन्द आयो बल्ल। त्यही भएर मलाई बजारतिर चलाउन, हाइवेतिर चलाउन भन्दा गाउँतिर चलाउन एकदम मजा लाग्छ क्या, एकदम आनन्द भइरहेको क्या अहिले। भर्खर त्यहाँ पाकम पाकम भइसकेको थियो क्या गर्मीले, अहिले यहाँ यति शान्त छ। वाह तलबाट जाने चाहिँ बारपाक, गोर्खा जाने चाहिँ माथि रहेछ। गोर्खा 12 किलोमिटर मात्रै छ, 48। अब हामी 40 42 48 किलोमिटर चाहिँ चलाउनुपर्छ अब बारपाक पुग्नको लागि। हामी बारपाकभन्दा माथि चाहिँ जान्छौँ कि जाँदैनौँ अहिले थाहा छैन, बाटो कस्तो छ बारपाकसम्म पुग्ने हेरौँ, त्यतै गएपछि मात्रै थाहा हुन्छ है त। हामी चाहिँ अहिले छेबेटार गोर्खा आइसक्यौँ है। यहाँ चाहिँ लास्टै बजार बजार रहेछ क्या फेरि। एकछिन यतै रोक्न पऱ्यो कतै, कता रोक्ने हो कता। गोर्खाको छेपेटार भन्ने ठाउँ आइपुग्यौँ है। छेपेटारमा हामी एकछिन रोक्यौँ अनि यो चाहिँ छेपेटार बजार भइहाल्यो। रेस्ट गऱ्यौँ, पानी सानी खायौँ, अब निस्किन लाग्यो। छेपेटार बजार यहाँभन्दा तल चाहिँ खोला रहेछ होइन। हाम्रो बाइक यहाँ छ। चलाऊँ त म यो। ल म दाइलाई एकछिन मेरो बाइक दिएँ साथीहरू, अनि दाइले मेरो चलाउनु। हामी चाहिँ अहिले छेपेटारबाट अगाडि जाँदैछौँ है। दरौदी पुल आइपुग्यो। अब कति बेर चलाउनु पर्छ थाहा छैन, छ्या गाह्रो भयो। पालुङटार नगरपालिकामा स्वागत छ अरे, धन्यवाद। ठाउँ चाहिँ वहीँ माथिसम्म नै पिच भइसकेको छ अरे है। पहिला चाहिँ पिच थिएन, अनि अहिले त्यो भुइँचालोपछि चाहिँ भूकम्पपछि चाहिँ सबै बाटोहरू पनि पिच भएको छ अरे। घरहरू पनि राम्रो राम्रो, होटलहरू पनि राम्रो छ भन्दै हुनुहुन्थ्यो। दाइले एमटी चलाइराख्नु हो, यो त गाह्रो हुँदैछ एमटी मजा आउने। यहाँ चाहिँ चेकिङ रहेछ क्या अरे, यहाँ चाहिँ बल्ल सल्ल उठाएर लिएर आएको चेकिङ हो क्या। फेरि मैले चाहिँ एमटी नै चलाएँ किनकि मलाई एमटी नै सजिलो लाग्यो। अर्को त सुतेर चलाउनु पर्ने क्या, गाह्रो पनि लाग्यो, हात पनि दुखिरह, त्यही भएर मैले चाहिँ एमटी चलाएको। ओइ ब्रेक फेल, ब्रेक फेल भयो क्या, ब्रेक लागेन नि त, फुट ब्रेकै लागेन। अह ब्रेक नै नलागिरहेको, मेरो त सातो गइरहेको क्या यार। हेत्तेरी अहिले बल्ल लाउनु थाल्यो। अनि यतातिर कता सिरान्चोक के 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 भन्ने ठाउँहरू थियो क्या, मलाई थाहा थियो। हाम्रो अफिसबाट यतातिर त्यो भूकम्पपछि ए काम भएको थियो कि, भूकम्पपछि त्यो घर सर टोइलेट सोइलेट बनाउने कामहरू भएको थियो। अनि त्यही भएर मलाई यतातिरको ठाउँहरू कति धेरै थाहा थियो कि, म नआए पनि। अहिले मैले बिर्सिसकेँ गोर्खामा कतिजना हुनुहुन्थ्यो मान्छेहरू पनि है। यहाँबाट चाहिँ भ्यूहरू बब्बाल बब्बाल देखिरहेको छ है यतातिर साइडमा पनि। वा किन होला यस्तो गर्ने। यो चाहिँ महटार भन्ने ठाउँ आइपुग्यौँ हामी अहिले माथितिर। यहाँ एकजना दाइले पनि भिडियो गर्दै जानु भइरहेको क्या। बारपाक यतैबाट जाने होइन? बारपाक कति टाइम लाग्छ अब?
कति किलोमिटर रे?
अब 1 घन्टा। कसरी ओभरटेक गर्ने यसलाई अब सकिएला जस्तो लाग्यो। अहिले चाहिँ हामी जाँदैछौँ बारपाक। मेरो बेला बेलामा माइक डिस्कनेक्ट भइरहेछ क्या, के भएर मलाई थाहा नै छैन है। कहाँ कहाँको साउन्ड आएको छ नि थाहा छैन, कहाँको आएको छैन नि थाहा छैन। अब कति बोलेकोमा आउन पनि सक्छ नआउन पनि सक्छ है। अब फर्स्टचोटि गर्दैछु है, अब अलिक पछि थाहा होला। अहिले चाहिँ हामी अब बारपाक पुग्न पुग्न लागिसक्यौँ। अब 12 किलोमिटर बाँकी छ अरे। अब लास्टै गर्मी रहेछ यार यतातिर त, कसरी पुग्ने होला माथि। साथीहरू यहाँबाट चाहिँ यस्तो दामी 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 भ्यू देखिरहेको छ नि, यति बब्बाल यार, हेरेर साध्यै छैन क्या, देखेर साध्यै छैन। वा यहाँ त झरना पनि रहेछ।
बोल।
साथीहरू नि यहाँ रोडको छेउमा चाहिँ एउटा सानो झरना रहेछ है। अनि यहाँ आएर पानी खाम खाम लागिरहेछ, तर घाँटी दुखेर पानी खान पनि भएको छैन। के भन्थ्यो अरे अघि भर्खर दाइले भने समुद्रमा आएर पानी खान नपाएर मऱ्यो भने त्यस्तै होला जस्तो मेरो हालत। अब म भिज्छु है त एकछिन पानीमा। अब साथी जाने भयो
चिप्लिन्छ नजानु त।
पुग्नुहुन्छ?
सकिँदो रहेछ बाबा, त्यही भएर पो जा रहेछ। अब साथीहरू है हामी यता आइसक्यो अनि शारदाले दाइलाई तान्न लाग्यो, दाइले उता तान्छ। ल यस्तो नि छिटो आऊ न साथीहरू छिटो, हेर नि हेर यो मान्छे छोड्नु, तिमी नै उता जान्छौ बरु। पहिरो हेर न, पहिरो होइन त्यहाँ। अहिले चाहिँ माइक कनेक्ट नभएर टेन्सन, बल्ल बल्ल कनेक्ट भयो। अनि दाइसँग चाहिँ एकजना दिदी पनि जान लाउने हुनुहुन्छ, के अरे दिदीको माथि बच्चा रोयो अरे, अनि उहाँहरू चाहिँ गाडी कुरेर बसिराख्नु भएको रहेछ। अहिले चाहिँ दाइले लग्दैन, लग्दै हुनुहुन्छ। यता बाटो नि बन्दै हो क्या है, ओए टर्निङ पो रहेछ रोड लाउनेवाला। चाहिँ एकछिन झरनामा बस्यौँ अनि त्यसपछि अगाडि जाँदैछौँ है। अगाडि चाहिँ गाह्रै बाटो जस्तो छ साथी हो। मैले यो 450 त लडाउनु हुँदैन किनकि मैले उठाउन पनि सक्दिनँ, यता झडाम झुडुम फुट्छ जस्तो डर लाग्छ मलाई त्यहाँ लडायो भने, त्यही भएर मैले बिस्तारै लानुपर्ने हुन्छ। टर्निङ टर्निङ हौ, के साह्रो हो बाटो पनि। अब त हिमालमै उक्लिन लाग्छ जस्तो देखाइरहेको छ, हिमालमा उक्लिन लागेको जस्तो भइरहेको। यतातिरको चाहिँ सबै बाटो पिच हुन लागिरहेको रहेछ, अनि त्यही भएर यतातिर सब ग्राभेल स्राभेल के के लिएर आएर राखिराख्नु भयो। आधा त पनि पिच छ, काहीँ काहीँ मात्रै पिच छैन, त्यही पनि पिच गर्नको लागि सब रेडी गरिसक्नु भएको रहेछ। मेरो दुईजना साथीहरू तलै छन्, आएकै छैनन् अहिलेसम्म पनि। ओए कति टाइम लाग्छ हजुर? ए हस्, कति बेर लाग्छ बारपाक जान? 20 मिनट। अफ रोड हो सबै? ए किन ढिला भए हजुर?
म लडेको नि धुलोमा होइन, पिचमा त्यो चिप्लेको।
हो र, यता हो यताबाट चलो। ऊ चाहिँ चिप्लेर लडेछ है, मलाई किन ढिला भयो जस्तो त लागिरहेको थियो। अब गोर्खाको बाटोहरू त कस्तो राम्रो भइसकेछ, सबै पिच भइसकेको रहेछ। हामीहरूको धादिङमा त बाटो आधा जति पनि पिच भएको छैन, आधाभन्दा धेरै त हाम्रो अफ रोड नै छ। यहाँ गोर्खामा त यहाँ माथिसम्म नि आमामा यहाँसम्मै पिच छ क्या। बारपाक बारपाक भनेर त धेरै जसो सुन्नु भएको होला। पहिला भूकम्पको त्यो 72 सालमा आएको थियो नि भूकम्प ठुलो, त्यसको केन्द्रबिन्दु नै बारपाक भएर गएको थियो नि त। त्यही भएर धेरै मान्छेहरूलाई बारपाक भन्ने ठाउँ थाहा हुनसक्छ सायद। कतिजना त आउँ। कस्तो बब्बाल भ्यू देखिने क्या यहाँबाट माथिबाट, लास्ट रमाइलो छ यार। हामी चाहिँ अहिले सुलीकोट गाउँपालिका आइपुगिसक्यौँ है। ए लास्टै थकाइ लाग्यो, अब त रेस्ट गर्न मन लागिसक्यो। कति माथि हो अझै, अझै टपमा होला है। नमस्ते। ल अहिले त मलाई टुरिस्ट सम्झेर नमस्ते गर्नुभयो जस्तो छ। म त नेपाली नै हो भन्न पर्ने रहेछ, बिर्सेछु। साथीहरू बारपाक देखिसक्यो, यहाँभन्दा माथि डाँडामा चाहिँ बारपाक हो है। अब हामी यहाँबाट घुम्दै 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 बारपाक जानुपर्ने हुन्छ। खै हामी अझै माथि जान्छौँ कि थाहा छैन है, त्यहीँ गएपछि मात्रै थाहा हुन्छ। साथीहरू हामी चाहिँ बारपाक आइसक्यौँ। बारपाक त म त गाउँ होला सोचेको त पुरै बजार जस्तै रहेछ क्या, पुरै बजार रहेछ है आमा। म तपाईँहरूलाई एकछिनमा भिडियो देखाउँछु त, म पहिला यो कपडा। साथी हो भूकम्प आएपछि त बारपाक त पुरै बजार भएछ क्या, कहीँ पनि छैन गाउँवाला घर, सबै धादिङ बेसी भन्दा पनि बढी सहरै सहर छ यहाँ त। साथीहरू अनि हामीले चाहिँ ब्याग स्याग तल राखेर अनि माथितिर बुद्ध पार्क घुम्न आएको छौँ है। चेन्ज गरेर उता सबजना साथीहरू पछाडि पछाडि छन्, हामी चाहिँ यहाँ आइसक्यौँ। बुद्ध पार्क शहीद पार्क के के भन्ने रहेछन्। अनि साथीहरू हामी चाहिँ एकछिन बाहिरतिर घुम्न गयौँ अनि घुमेर आएर पनि यहाँ त कति चाँडै खाना खानु हुँदो रहेछ क्या, 7:30 बजे खाना खाने भन्नुभयो। अब चाहिँ हामी खाना खान लाग्यो, किन भन भित्रभित्र यस्तो यस्तो गर्दै हिँड्ने। ल हामी चाहिँ खाना खान्छौँ। के?